नमस्कार, म बबिता महादेव। नर्थ बेंगाल अनि सिक्किमको लिडिङ न्युज च्यानल SK लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार। लोकसभा चुनावमा सन्तोषजनक परिणाम नआएपछि मुख्यमन्त्री mamta banerjeeले प्रशासनिक अधिकारीहरूको स्थानान्तरण प्रारम्भ गरेकी छिन्। यसै सिलसिलामा बुधबार 5 जना आइएएस र 8 जना आइपिएस अधिकारीहरूको स्थानान्तरण गरिएको छ। प्राप्त जानकारी अनुसार विगत 2004 का आइएएस संजय बन्सललाई केएमडीए को सीईओ पदबाट हटाएर दार्जिलिङको जिल्लाधिकारी नियुक्त गरिएको छ। दार्जिलिङकी जिल्लाधिकारी जोयसी दासगुप्तालाई संयुक्त सचिव खाद्य एवं आपूर्ति विभागको अधिकारी बनाइएको छ। विमल गुरुङपन्थी gorkha janmukti morchaका नेता एवं भूतपूर्व सभासद तिलक चन्द्र रोकालाई दार्जिलिङ पुलिसले पक्राउ गरेको छ। प्राप्त जानकारी अनुसार रोकालाई बुधबार मध्यराति घरमा सुतिरहेको अवस्थामा पुलिसले पक्राउ गरेको, यद्यपि कुन मुद्दामा यी मोर्चा नेतालाई पक्राउ गरेको अनि कुन कुन धारा लगाएको छ त्यसबारे विस्तृत जानकारी प्राप्त हुन सकेको छैन। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका सशक्त प्रवक्ता जेकब खालिङ मुख्यमन्त्रीको राजनीतिक सचिवको पदमा नियुक्त भएका छन्। एसकेएम पार्टीमा सुरुदेखि नै पेस गोलीको दाहिने हात भएर विभिन्न परिस्थितिहरूमा जुझ्दै पार्टीलाई सरकारमा ल्याउन अहम भूमिका निभाउने युवा नेता जेकब खालिङलाई सरकारमा महत्त्वपूर्ण जिम्मेवारी सुम्पिएको छ। यसैगरी पार्टीका अर्का बलियो स्तम्भ तथा प्रचार प्रसार सचिव विकास बस्नेतलाई मुख्यमन्त्रीको गोपनीय सहायकको पदमा नियुक्ति गरिएको छ। तिनी 2014मा राङराङ याङयाङ समष्टिबाट एसकेएम पार्टीको उम्मेद्वारको रूपमा चुनाव लडेका थिए। गोजमुमो प्रवक्ता बीपी बजगाईको पक्राउपछि gorkha janmukti morcha अध्यक्ष विमल गुरुङले आफ्नो नेतृत्व समूह र बीपी बजगाईलाई फसाउने षड्यन्त्र भइरहेको बताएका छन्। तिनले एउटा अनलाइन पोर्टल मार्फत दिएको विज्ञप्ति अनुसार पुलिसले फर्जी मुद्दा लगाएर दबाब दिएर पक्राउ गरेको र यो बंगालको अगणतान्त्रिक कार्यको उदाहरण हो। बजगाईलाई बिना शर्त रिहाई गरिनुपर्छ, नत्र भोलिको दिनमा पहाडमा अशान्ति भए त्यसको जिम्मा विनय खेमा गोजमुमोले लिनुपर्छ भनी बताएका छन्। लोकसभा अनि दार्जिलिङ विधानसभा उपचुनावमा पराजित बने तापनि आफूहरूलाई जनताले 1,02,000 भोट दिएको विषयलाई मोर्चा महासचिव तथा जीटीए चेयरम्यान अनित थापाले ठूलो उपलब्धिको रूपमा लिएका छन्। बुधबार कालेबुङमा जीटीए बीओए चेयरम्यान अनित थापाले यहाँको दलीय कार्यालयमा पत्रकारहरूलाई सम्बोधन गर्दै 2017मा आफूहरूले शून्यबाट सुरु गरेका थियौँ भने अहिले 1,02,000 भोट प्राप्त गर्नु ठूलो उपलब्धि रहेको ठोकुवा गरे। अर्कोतिर भाजपाले प्राप्त गरेको भोट गोर्खाल्यान्डको निम्ति पाएको हो भन्दै अब भाजपाले त्यो भोटलाई सम्मान गर्दै बीचको चौतारी होइन तर गोर्खाल्यान्ड नै दिनुपर्छ भनी तिनले माग गरे। दार्जिलिङ नगरपालिकामा अविश्वासको प्रस्ताव ल्याउने प्रयास भइरहेको विषयमा थापाले 7-8 जना पार्षदहरू नेगेटिभ भएका हुन सक्छ, तर नगरपालिका बोर्ड नै पल्टाउने तिनीहरूको दिव सपना हो जो कदापि पूरा हुने छैन भनी बताएका छन्। यसपालिको जनादेशलाई ध्यानमा राख्दै जीटीएबाट राजीनामा दिनुपर्ने माग उठिरहेको विषयमा बोल्दै अनित थापाले भर्खरै भएको चुनाव जीटीएको चुनाव नभएर लोकसभा र विधानसभाको उपचुनाव भएको अनि जीटीएमा आफूलाई बंगाल सरकारले राखेको हुनाले उक्त चौकीबाट आफूलाई बंगाल सरकारले मात्र हटाउन सक्छ भनी बताए। समाचारको क्रममा अब पालो भएको छ छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। विमलपन्थी मोर्चाका प्रवक्ता BP बजगाईको पक्राउलाई गोजमुमोले विरोध जनाएका छन्। विमलपन्थी गोजमुमोको तर्फबाट Yuva Morcha प्रवक्ता एवं Kurseong संयोजक सत्यम छेत्रीले घोर विरोध जनाएका छन्। तिनले पार्टीको प्रवक्ताको पक्राउको विरोध गर्दै Bengal सरकारले सही ढङ्गले राजनीति गर्न नसकेपछि पहाडको जनतालाई दबाउने कोसिस गरिरहेको, तर पहाडको जनता जागिसकेको छ र जागिसकेको जनतालाई जबरजस्ती दबाउन नसक्ने बताए। यसको साथै जनताको आवाजलाई जबरजस्ती दबाउन खोज्ने पहाडमा आगो लागे Bengal सरकार र प्रशासन जिम्मेवार हुनुपर्छ भनी तिनले बताए। Narendra मोदीले नयाँ मन्त्री परिषदसँगै आज बिहिबार बेलुकी प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नेछन्। राष्ट्रपति Ramnath कोविन्दले Modi र तिनका मन्त्रीमण्डलीय सहयोगीहरूलाई राष्ट्रपति भवनको प्राङ्गणमा आज लगभग बेलुकी 7 बजी शपथ ग्रहण गराउनेछन्। प्रधानमन्त्री पदको दोस्रो पल्ट शपथ लिन अघि बिहिबार बिहान तिनी Rajghat र अटल समाधि पुगेर Mahatma Gandhi अनि Atal Bihari वाजपेयीलाई श्रद्धाञ्जली अर्पित गरे। यसपछि तिनी national war memorial पुगेर शहीदहरूलाई पनि नमन गरे, जहाँ मोदीसँग Amit Shah लगायत अन्य भाजपाका नेताहरू उपस्थित थिए। मोदीको शपथ ग्रहण समारोहमा 14वटा देशका प्रमुख एवं 8000 मानिसहरू उपस्थित रहने बताइएको छ। समारोहमा कोलकाताबाट 54 परिवारहरूलाई विशेष अतिथिको रूपमा आमन्त्रण गरिएको छ। यी परिवारहरू ती भाजपाका कार्यकर्ताका परिवारहरू हुन् जसको बंगालमा भएको हिंसामा मृत्यु भएको थियो। Darjeeling Lebong निवासी Gora momo convener राजुमाथि केही असामाजिक तत्त्वहरूले प्राणघातक हमला गर्दै तिनको घर पनि तोडफोड गरिदिएको खबर प्राप्त भएको छ। गोरा मोमोले उक्त हमलाको निन्दा गर्दै विनयपन्थी गोजमुमोमाथि आरोप लगाएका छन्। पश्चिम बंगालकी मुख्यमन्त्री Mamata ब्यानर्जीले हिजो मात्र प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा सामेल हुने बताए तापनि फेरि इरादा परिवर्तन गर्दै नजाने भनी जानकारी गराएकी छिन्। यसै सन्दर्भमा तिनले यो गणतन्त्रमा जितको खुसियाली मनाउने समय हो, कुनै राजनीतिक दललाई आकलन गर्ने समय होइन भनी बताएकी छिन्। शपथ ग्रहण निमन्त्रणा स्वीकार गर्ने योजना बनाइरहेको भए तापनि गत चुनाव हिंसामा मारिएको 54 जना मानिसहरूबारे गलत बयानबाजी दिइरहेकोले तिनले शपथ ग्रहण समारोहदेखि आफैलाई टाढा राखेको जनाइन्। Lok Sabha चुनावमा पश्चिम बंगालमा राम्रो प्रदर्शन गरेबापत भाजपाको हौसला अझै बढेको र 2021मा हुनेवाला विधानसभा चुनावमा राज्यमा कमल फूलको सरकार गठन गर्ने मिसनमा जुटेका छन्। यसैबीच पश्चिम बंगालका विभिन्न जिल्लाहरूमा Trinamool कंग्रेसको कार्यालयमा तोडफोडको घटनाहरू पनि प्रकाशमा आइरहेको छ। बुधबार पश्चिम बंगालको alipurduar जिल्लामा एकपछि अर्को गर्दै Trinamool कंग्रेसको 6वटा party कार्यालयहरू तोडफोड गरिएको खबर प्राप्त भएको छ। Alipurduar police super Sunil Kumar यादवले उक्त घटनालाई लिएर अहिलेसम्म कुनै राजनैतिक दलले उजुरी नगरे तापनि पुलिसले उक्त घटनाबारे छानबिन गरिरहेको जानकारी गराएका छन्। Siliguri NJP थाना पुलिसले IOC संलग्न इलाकामा अभियान चलाएर धेरै मात्रामा petroleum पदार्थ जफत गरे तापनि यस मामिलामा संलग्न कसैलाई पनि पक्राउ नगरिएको बताइएको छ। Gorkha charitable super speciality अस्पतालको निर्माण विषयलाई लिएर Birpara Nepali उच्चतर विद्यालयको प्रेक्षागृहमा सम्बन्धित क्षेत्रका सङ्घ संस्था र समाजका प्रतिनिधिहरूलाई लिएर एउटा अन्तर्क्रियात्मक सभाको आयोजना गरियो। समाजसेवी CV प्रधानको अध्यक्षतामा सम्पन्न सभामा अस्पताल सन्दर्भमा च्यारिटेबलका उपाध्यक्ष Madhusudan Thapa अनि coordinator Naren शर्माले जानकारी गराए। उपाध्यक्ष Madhusudan थापाले अहिलेको समयमा दुःख बिमार परेर उपचार गर्न Siliguri गए धेरै महँगो उपचार गर्नु परिरहेको विपत्तिका कुराहरू अवगत गराए। त्यसरी नै coordinator Naren शर्माले hospital बनाउनुको उद्देश्य, उपयोगिता र फाइदाहरूबारे विस्तृत जानकारी गराउँदै यसको निम्ति सबैलाई एकत्रित भएर आइदिने appeal गरेका छन्।
कालेबुङको एउटा अग्रणी सामाजिक संगठन money ट्रस्टले आफ्नो पाँचौं स्थापना दिवस कालेबुङको Ramakrishna रङ्गमञ्चमा भव्य एवं रंगारंग कार्यक्रमको साथमा पालन गर्यो। ट्रस्टका trustee लगायत सरकारी अतिथिहरू अनि विभिन्न ठाउँबाट आमन्त्रित गण्यमान्य व्यक्तित्वहरूको उपस्थितिमा पालन गरिएको स्थापना दिवस समारोहमा ट्रस्टले बितेको 5 वर्षमा गरेको कार्य उपलब्धिहरूलाई प्रस्तुत गरिएको थियो भने यस अवसरमा गीत नृत्यहरू प्रस्तुत गर्नका साथै ट्रस्टले विभिन्न व्यक्तित्वहरूलाई अभिनन्दन पनि जनाइएको थियो। आजको समाचार यतिमै समाप्त। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् SK Live, तपाईँको समय तपाईँको समाचार।